नगर, तिमी दुइटा किन गर्छौ, ऊ त तिम्रो छोरी पर्छ, अनि पछि ऊ त अङ्कल पर्छ भनेको मैले। फेरि मलाई छोरी पर्छ, एक नाताले भदैनी पनि पर्छ।
ए, नाताले छोरी पर्छ उहाँ। ए ए अँ।
मैले भनेको उसले त मेरो कुरा नसुन्ने, अनि पछि मलाई गाली गर्न खोज्ने, त्यसलाई भनेपछि मलाई गाली गर्न खोज्ने, त्यसलाई के के भन्न नदिने त्यो केटीलाई, के भने चाहिँ मलाई हान्न खोज्ने, गाली गर्ने, मलाई निकाल्न खोज्ने, त्यस्तो गर्थ्यो मलाई।
ए उहुँ,
मोबाइल पनि एकचोटि छुन दिन्थिनँ, मलाई छुन दिन्थिनँ, उसलाई दिन्थेँ मोबाइल मागेपछि, मलाई दिन्थिनँ।
उहुँ, उहुँ। तपाईँको सँगै पढ्ने साथी होइन, सानैदेखिको हुर्केको साथीले यस्तो धोका दिनुभयो।
सँगै हुन धोका दियो। अब मेरो बिचली बनायो, मेरो छोरीको पनि बिचली भयो।
तपाईँको छोरी कति वर्षको हुनुभयो?
मेरो छोरी 4 वर्ष पुरा भइसकेको छ
4 वर्ष, स्कुल जानुहुन्छ अहिले।
स्कुलमा।
अब के भन्नुहुन्छ त तपाईँको श्रीमानलाई यतिखेर यदि हेर्दै हुनुहुन्छ भने यो भिडियो होइन?
अब के भन्न चाहन्छु म, अब ऊ आउनु पर्यो, दुइटा आउनु पर्यो। अब आएर अब छुटकारा दिनु पर्यो मलाई, के के हुन्छ कस्तो हुन्छ अब तिमीहरूले भन्नु पर्यो, हामी दुइटा सँगै बस्छौँ, हामी छुट्नु सक्दैनौँ भन्नु पर्यो, मलाई छुटकारा दिनु पर्यो, त्यही भन्न चाहन्छु म त।
दर्शकबिन नमस्कार, म दिपेन्द्र। यतिखेर हामी आएका छौँ लम्कीचुवा नगरपालिका वडा नम्बर 5 तिलकपुरमा आएका छौँ। यतिखेर मसँग हुनुहुन्छ गङ्गा सलामी मगर। उहाँको श्रीमानले परस्त्री अर्काको श्रीमती लिएर फरार हुनुभएको छ। गङ्गाजीले चाहिँ हामीलाई फोन गरिसकेपछि उहाँको घरमा आएका छौँ। यतिखेर हामी उहाँको श्रीमानको खोजी कार्यको लागि उहाँले अनुरोध गरिसकेपछि हामी उहाँको घरसम्म पुगेका छौँ। कहाँ जानुभएको छ त्यो अहिलेसम्म पत्ता लागेको छैन। तपाईँले यो भिडियो सकेसम्म जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँसम्म यो भिडियो सेयर गरेर पनि सहयोग गरिदिनु होला र भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा पनि लेख्नुहोला। हजुरको नाम गङ्गा सलामी मगर।
सलामी मगर।
कहिलेको घटना हो यो?
यो अहिले असोजको महिना घटना, एकचोटि दुइटा भागेर पनि हामीले छोपेको थियौँ।
योभन्दा पहिला पनि भएको थियो?
पहिला बेङ्गलोरमा भएको थियो, बेङ्गलोरमा हामी दुइटा सँगै बस्थ्यौँ, अनि ऊ पनि हामीसँगै आयो।
ए, तपाईँ पहिला बेङ्गलोर बस्नुहुन्थ्यो?
उसको लोग्ने थिएन, डिभोर्स भइसक्यो उसको लोग्ने। अनि
बेङ्गलोर कति वर्ष बस्नुभयो तपाईँहरू?
एक वर्षपछि धेरै बसेन म।
1 वर्ष बस्नुभयो।
सँगै बस्यौँ मैले
श्रीमान र तपाईँ सँगै बस्नुहुन्थ्यो?
काम गर्ने अब सँगसँगै रुममा पनि सँगै बस्यौँ हामी। अब कसलाई के थाहा त्यस्तो हुन्छ, सँगै बसेको कसैलाई के थाहा त्यस्तो गर्छ साथीले भनेको, सँगै हुर्केको साथी हामी गाउँघरको साथी हौँ। अब उसले घात गरिदियो मलाई।
जसलाई तपाईँ श्रीमानले जसलाई लिएर जानुभयो, अर्काको श्रीमतीलाई लिएर जानुभयो, उहाँको छोराछोरी के छ?
छोरा छ, 5 वर्षको छोरा छ एउटा।
5 वर्षको छोरा छ। र तपाईँको उहाँ चाहिँ जो अहिले तपाईँको श्रीमानले लिएर जानुभयो उहाँ तपाईँको साथी
मेरो साथी भनौँ, साथी एउटै गाउँमा खेलेको हुर्केको, अब सँगै काम गरेको बेङ्गलोरमा एक वर्ष बसेर लग्नुभयो।
तपाईँको श्रीमानले उठाएर लगिदिनु भयो। कति भयो यो समय अहिले?
एक महिना जति भइहाल्यो, एक महिना भयो
1 महिना भयो। प्रहरीमा उजुरी दिनुभयो?
गरेको।
दिनुभयो है।
हुलिया काटेर निवेदन
के भन्नुभयो प्रहरीले?
भन्नुभयो, उहाँले भन्नुभयो कि हामी खोज्ने कोसिस गर्छौँ, तपाईँले कन्ट्याक्टमा गर्नु होला, कन्ट्याक्टमा आएपछि हामीलाई भन्नुभयो। कन्ट्याक्टमा आउँदै आएको छैनन्। पहिला त कन्ट्याक्टमा आएको थियो, त्यो केटी आएको थियो, पछि त्यो केटी आइसकेपछि त्यसले फोन काटिहाल्यो हाम्रो सोर्स चिनेर।
ए, पहिला त सम्पर्कमा आउनु भएको थियो।
सम्पर्क त्यो केटी आयो, सो सम्पर्कमा फोन गऱ्यो।
केटी आइसक्यो, केटी आयो।
मेरो भाइले फोन गरेको थियो, त्यो केटीले फोन उठाई। मेरो भाइले हिन्दीबाट फोन कुरा गर्दाखेरि त्यसले फेरि नेपालको नम्बर चिनेर फोन काटिहाली, फेरि बोलेन त्यो।
ए त्यसपछि
इन्डियाको,
उहाँ इन्डिया हुनुहुन्छ दुईजना होइन?
इन्डिया छ, तर कुन ठाउँ छ थाहा छैन,
इन्डिया कहाँ हुनुहुन्छ भन्ने अलिक पत्ता लागेको छैन है।
पत्ता लागेन। उसको सँगै पढ्ने साथीले चाहिँ भनेको थियो फोन गरेर, कलकत्ता जान्छु बुढी लगेर भनेको थियो, उसको साथीलाई भनेको थियो।
ए हजुरको श्रीमानको नाम?
टिका सराई मगर,
उहाँ जो भगाएर लिनुभयो उहाँको नाम?
उसको दिपा भण्डारी।
दिपा भण्डारी। तपाईँको सँगै पढ्ने साथी होइन, सानैदेखिको हुर्केको साथीले यस्तो धोका दिनुभयो।
सँगै हुन धोका दियो। अब मेरो बिचली बनायो, मेरो छोरीको पनि बिचली भयो।
तपाईँको छोरी कति वर्षको हुनुभयो?
मेरो छोरी 4 वर्ष पुरा भइसकेको छ
4 वर्ष, स्कुल जानुहुन्छ अहिले।
स्कुलमा।
अब के भन्नुहुन्छ त तपाईँको श्रीमानलाई यतिखेर यदि हेर्दै हुनुहुन्छ भने यो भिडियो होइन?
अब के भन्न चाहन्छु म, अब ऊ आउनु पर्यो, दुइटा आउनु पर्यो। अब आएर अब छुटकारा दिनु पर्यो मलाई, के के हुन्छ कस्तो हुन्छ अब तिमीहरूले भन्नु पर्यो, हामी दुइटा सँगै बस्छौँ, हामी छुट्नु सक्दैनौँ भन्नु पर्यो, मलाई छुटकारा दिनु पर्यो, त्यही भन्न चाहन्छु म त। दुइटालाई आउनु पर्यो, कन्ट्याक्टमा आउनु पर्यो, घरमा आउनु पर्यो, त्यही भन्न चाहन्छु।
विवाह दर्ता गर्नुभएको छ?
सब भएको छ हाम्रो, सब नागरिकता बिहा त सब भएको छ।
ए, विवाह गरेको कति भयो तपाईँ दुईजना?
5 वर्ष पुरा भइसक्यो,
5 वर्ष पुरा भयो।
6 महिना लागिसक्यो।
उहाँसँगको सम्बन्ध कहिलेदेखि थियो त्यो तपाईँको शङ्का पनि होला नि त?
त्यो चैत, गएको चैतको महिना
गएको चैत महिनादेखि उहाँसँग त्यस्तो सम्बन्धमा हुनुहुन्थ्यो भन्ने तपाईँलाई शङ्का।
शङ्का लाग्यो।
त्यतिखेर तपाईँले केही कुराहरू गर्नु भएन आफ्नो श्रीमानसँग?
गरेको अब यस्तो नगर, तिमी दुइटा किन गर्छौ, ऊ त तिम्रो छोरी पर्छ, अनि पछि ऊ त अङ्कल पर्छ भनेको मैले। फेरि मलाई छोरी पर्छ, एक नाताले भदैनी पनि पर्छ।
ए नाताले छोरी पर्छ। ए ए
मैले भनेको उसले त मेरो कुरा नसुन्ने, अनि पछि मलाई गाली गर्न खोज्ने, त्यसलाई भनेपछि मलाई गाली गर्न खोज्ने, त्यसलाई के के भन्नु नदिने त्यो केटीलाई, के भने चाहिँ मलाई हान्न खोज्ने, गाली गर्ने, मलाई निकाल्न खोज्ने, त्यस्तो गर्थ्यो मलाई।
ए
मोबाइल पनि एकचोटि छुनु दिन्थिनँ, मलाई छुनु दिन्थिनँ, उसलाई दिन्थ्यो मोबाइल मागेपछि, मलाई दिन्थिनँ, त्यस्तो गर्थ्यो। अनि त्यसरी म कतिचोटि सम्झाएँ मैले, उता बेङ्गलोरमा पनि सम्झाएको, दिदीले सम्झाएको त्यसले मानेन। कोठामा आएर त्यो दिदी भनेर पनि भनेको, यस्तो नगर, तिम्रो यस्तो साइना पर्छ, तिमीले यस्तो किन गर्छौ, लाज किन गर्छौ गाउँको भनेर भनेको। उसले आएर पनि उता पनि काण्ड भइसकेको थियो। फेरि घरमा आएर पनि अब फेरि त्यस्तै भयो क्या। फेरि त्यो गयो पढ्न जान्छु भनेर गयो, अनि तिनीहरू दुइटा कुरा गर्दा रहेछन् कन्ट्याक्टमा, मलाई थाहा भएन। ऊ उता थियो कोलपुर, म यहाँ घरमा थिएँ। ऊ त बेङ्गलोरमा थियो, दुइटा कुरा गर्दा रहेछन्।
ए
पछि त्यो घरमा आयो, घरमा आइसकेपछि अनि पछि म त्यसको मोबाइलमा भिडियो कल गरेको स्क्रिनसट देखेँ मैले दुइटाको स्क्रिनसट देखिसकेपछि म त्यसलाई सोधेँ।
ए
सोद्धाखेरि मलाई पिटौँ पिटौँ गऱ्यो, पिट्न खोज्यो। मैले फेरि किन होला यस्तो गरेको तिमीले, यो अर्कासँग किन बोल्छौ, यो आफ्नो साइना पर्ने हो किन बोल्छौ भन्दाखेरि मलाई पिट्न खोज्यो। त्यसैले मैले माथि उहाँको घरमा गएर उनकै छोरालाई देखाएँ भिडियो स्क्रिनसट गरेको, उनकै छोरालाई यस्तो कुरा किन गर्छौ तिमीहरू भन्दाखेरि होइन होइन उसले भने झुट बोल्यो।
यसरी कुरा गर्नुहुन्छ भनेर।
झुट बोल्दाखेरि अनि पछि म गएँ कराउन जाँदाखेरि मेरो बुढा पछाडि पछाडि गयो, अनि मलाई गाली गरेर ल्यायो। अनि ऊ गयो कोरियन भाषा पढ्न गयो, फेरि दसैँमा आयो। दसैँमा आउँदाखेरि त्यस्तो अनि फेरि त्यो
तपाईँको श्रीमान चाहिँ कोरियन भाषा पढ्न जानुभएको थियो? कहाँ कहाँ जानुभएको थियो?
कोरिया भाषा पढ्न गएको कोलपुर गएको थियो। फेरि दसैँमा आएर फेरि अनि दुइटाले कुरा गर्दो रहेछन्। मलाई त त्यति थाहा भएन, मलाई मोबाइल छुन दिन्थेन, मलाई 1% मोबाइल छुन दिन्थ्यो, पहिला दिन्थ्यो, त्यसको लागि मोबाइल छुन दिन्थेन, सबमा लक राखेको थियो, मोबाइल दिन्थिनँ।
ए अनि बुवा मम्मीसँग भन्नु भएन यस्तो यस्तो गर्छन् गरिरहेछन् यिनीहरू भनेर?
म कसैलाई भन्न खोजेन कि अब त्यस्तो किन गर्ला सम्झाएँ मैले, सम्झेर सम्झिन्छु भन्नु कसैलाई भन्नु खोजेन मैले, बेइज्जत किन गर्ने भनेर भनेन मैले। अब केटा पनि माने केटी पनि मानेन। पछितिर अनि बिहानतिर गयो टिकाबाट जान्छु भनेर। अनि यो केटी पनि यहाँबाट निस्क्यो, त्यसको बाइक छ, बाइक थियो, बाइकमा त्यसलाई कोलपुर पुऱ्याउनु गएको रहेछ, आफू पुऱ्याउने ठाउँ त्यहाँ राखेको रहेछ कोलपुरमा।
ए
अनि पछि उहाँका माइतीहरू आए, उहाँका माइती आइसकेपछि अनि पछि उसलाई पिटे, सब भने, गाली गरे, निकाल भने। अनि फेरि त्यो भोलिपल्ट त्यो एक रात त जेलमा गएर बस्यो, आफै पुलिस बोलाएर जेलमा गएर बस्यो, मथिपुर बस्यो।
मोतीपुर।
अनि भोलिपल्ट गएर पछि त्यो अनि त्यो केटीलाई चाहिँ लिएर आयो, खोजेर लिएर आयो, आफै राखेको रहेछ।
प्रहरी चौकीमा।
पछि पुलिस चौकी आउँदाखेरि मैले पुरा होइन भन्यो, मैले पुरा होइन त्यसलाई, त्यो आफै गएको, त्यसले त्यो केटीले पनि आफै गएको भन्यो, त्यसले पनि आफै गएको हो भन्यो, म आफै गएँ, मलाई कसैले पुऱ्याएन भन्यो। अनि त्यहाँबाट हामीले फेरि अनि पछि के भन्यो, त्यो तिम्रो सच बोल्छौ के गर्छौ, तिमीहरूलाई के गर्नुपर्ने हो भन्ने भन्दाखेरि तिनीहरूले झुट बोले के, झुट बोले होइन मैले पुऱ्याएको होइन, त्यो आफै गएको, त्यो केटीले पनि भनेको म आफै गएको भन्दाखेरि पछि मैले के सोचेँ, अब ऊ कोरियन भाषा पढ्दैछ, मेरो यो छोरी पनि छ, उसको छोरा पनि छ, उसको भविष्य किन बिगार्ने भनेर मैले कुरा मिलाएँ।
ए
मैले उसलाई बचाएँ, उसले मलाई कुद्दै बचा भन्यो। बचा भन्दाखेरि म अब आफ्नो लोग्ने हो, अब एकचोटि मौका दिएपछि अब भन्ने आश भयो, मेरो आश भयो क्या, आश भयो।
सुध्रिन्छ कि भन्ने आश हो।
अनि पछि उसले यस्तो अनि पछि यहाँ आइसकेपछि घर आयौँ, घर आएर त्यो कोलपुर गयो, फेरि तिहार मानेर कोलपुर गयो, पढ्नलाई गयो। अब दुइटाको कन्ट्याक्ट हुँदो रहेछ, मलाई त थाहा भएन, उता थियो म यता थिएँ। अब उसको मोबाइल नदिने मलाई, अब उसको मोबाइल छुन जाने कसो छुन जाने, फेरि कन्ट्याक्ट हुँदो रहेछ यिनीहरू फेरि। अनि त्यहाँ मेरो भाउजू बस्नुहुन्छ क्या कोलपुरमा, मेरो भाडामा बस्नुहुन्छ, त्यही माथि तल भाउजू बस्नुहुन्छ, तल त्यो मेरो बुढा बस्थ्यो।
ए
अनि पछि बसेपछि अनि भाउजूले फोन गरेर भन्नुभयो कि भाइ त कहाँ गइजानु भयो, पुरै बाइक साइक पनि छैन, बाइक पनि बेच्नुभएको कि भाइले, ग्यासहरू सबै दिउँसोका ग्यास बिग्रेछ भनेर जानुभएको भाइ, त्यहाँ आउनु भएको कि भाइ भन्नुभएको रहेछ। अनि हामीलाई फोन गरेर बिहानपट्टि भन्नुभयो, भाइको आज भाग्यो, भोलिपल्ट फोन गरेर भन्नुभयो हामीलाई भाउजूले। अनि भनिसकेपछि अनि त्यो राति भाग्यो, त्यो रुम खाली गरेर दिउँसो यो गई, यो केटी गई दिउँसो यहाँबाट भागेर गयो। तिनीहरू त्यहाँ भागेर दुइटा इन्डिया गएको रहेछन् त्यहाँबाट, थाहा भएन हामीलाई त्यहाँबाट गएको रहेछन् दुइटै न।
ए उता कोहलपुरबाटै गइहाल्यो। ए लगभग भागेको कति एक महिना भइसक्यो?
एक महिना पुरा भइसक्यो पुग्छ।
योभन्दा पहिला पनि भागेका थिए तिनीहरू?
त्यो एक्लै भागेको थियो, यसै पुरा रहेछ कोलपुर।
को?
ऊ केटी चाहिँ भागेर गएको थियो, अनि पछि उसले पुऱ्याएछ, आफै लिएर आयो खोजेर, आफै खोजेर ल्यायो, आफै लिएर आएपछि गएर मैले होइन भने झुट बोलेपछि आफै गएर ल्याएर आउँदा म होइन भन्दाखेरि एकचोटि मौका दिएँ, मौका दिएर पनि उसले डिभोर्स भइसक्यो।
आफै खोजेर ल्याएर। उहाँको श्रीमान हुनुहुन्न? ए, डिभोर्स भएर घरमा बस्नु भएको।
डिभोर्स भइसक्यो, हिमाइतमा बसेको थियो छोरो पालेर, डिभोर्स गएको छैन उसको, अब त्यो बनाएको अब।
ए।